रक्तचापको बारेमा यो जानकारी धेरैलाई थाहा नहुन सक्छ, सो कृपया पुरा हेर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला यो भिडियो। भर्खरै मैले बिरामी हेर्दाखेरि एकजनाले सोध्नुभयो, डाक्टर साहब ब्लड प्रेसर त भन्नुभयो 140 र 90 लाई औषधि खाने हाई, तर माथिकोलाई मान्ने कि तलकोलाई मान्ने? उहाँको प्रश्न के थियो भने माथिको नर्मल छ, मानौ 110 छ र तलको 90 छ भने के गर्ने, वा माथिको 140 छ र तलको 70 छ भने या 60 छ भने के गर्ने, हाई मान्ने कि नमान्ने, कि दुइटै बढेपछि हाई मान्ने भन्ने त्यो प्रश्न थियो। यसलाई पुरै राम्ररी प्रश्न गरिहालौँ कि ब्लड प्रेसर तीन किसिमको हुन्छ। सिस्टोलिक हाइपरटेन्सन भनेको माथिको मात्रै हाइपरटेन्सन भयो, तलको तपाईँको नर्मल छ, कहिलेकाहीँ लो पनि हुनसक्छ। र अर्को चाहिँ डायस्टोलिक हाइपरटेन्सन, त्यो भनेको माथिको नर्मल छ र तलको मात्रै हाई छ, त्यो डायस्टोलिक भयो। सिस्टोलिक डायस्टोलिक हाइपरटेन्सन भनेको दुइटै हाई छ, जस्तै 140 र 90 भयो भने। त्यसैले हामी पटक पटक भनिराख्दा 140 90 जुन भन्छौँ दुइटै हुन जरुरी छैन, एउटा मात्रै हाई छ भने पुरा हुन्छ। अब कुरा के आयो भने कसलाई कुन ब्लड प्रेसर बढ्ने गर्छ त्यो पनि म यही भिडियोमा राखिहाल्छु, कृपया ध्यान दिनुहोला। यदि तपाईँको उमेर बढ्दै गइरहेछ भन्नाले तपाईँ एल्डरली 60 प्लसमा जानुभयो भने तपाईँलाई आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन अर्थात् माथिको मात्रै बढ्ने सम्भावना हुन्छ। र तपाईँ यदि यङ हुनुहुन्छ भने तपाईँलाई डायस्टोलिक हाइपरटेन्सन अर्थात् तलको मात्रै बढ्ने सम्भावना हुन्छ। हुन त यङमा सिस्टोलिक र डायस्टोलिक दुइटै पनि प्राय देखिन्छ, तर डायस्टोलिक हाइपरटेन्सन यङ्गर पपुलेसनमा कमी हुन्छ। पुरुष र महिलामा पनि यो कुरा भिन्न देखिन्छ प्राय, तर ओभरअल चाहिँ कन्सेप्ट तपाईँ क्लियर गरेर राख्नुहोस्। जुन बढे पनि औषधि खाने, जटिलता हुने उस्तै हो। त्यसैले मेरो यो हाई छ लो छ भनेर भ्रममा नपर्नुहोला। धन्यवाद।